दर्शकबिन, ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न, यो ट्राफिकको नारा पनि हो। सडकमा सवारी साधन चलाइरहँदा हामीले ट्राफिक नियम पालना गऱ्यौँ भने सडक सुरक्षाका लागि र आफू दुर्घटना हुनबाट बच्न सकिन्छ। त्यसकारण तपाईँ हामी जो कोही पनि यदि सवारी साधन चलाइरहेका छौँ भने बिस्तारै हाँकौँ अनि ट्राफिकको नियम पालना गरौँ। दर्शकबिन, यो सन्देशसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले चालु आर्थिक वर्षमा व्यवसाय दर्ता र नवीकरण गरे बापत शुल्क कसरी उठाइरहेको छ, राजस्व सङ्कलनमा वृद्धि भएको छ कि छैन, समस्या के छन् या चुनौती के छन्, आम उपभोक्ता अर्थात् सेवाग्राहीहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट अबको पालोमा।
काठमाडौं महानगरपालिका क्षेत्रभित्र कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि व्यवसाय दर्ता गर्ने जिम्मेवारी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले काठमाडौं महानगरपालिकालाई दिएको छ। व्यवसाय कर विनियमावली 2069 ले दिएको अधिकार अनुरूप काठमाडौं महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन हुने र भएका व्यवसायलाई ओडा मार्फत व्यावसायिक दर्ता तथा नवीकरण गर्दै आएको छ। यस विनियमावली अनुसार महानगर क्षेत्रभित्र कुनै पनि व्यवसाय सञ्चालन गर्नुअघि महानगरमा व्यवसाय दर्ता गर्नुपर्छ। आर्थिक वर्ष 2072-73 लाई आधार वर्षका रूपमा लिई काठमाडौं महानगरपालिकाले महानगर क्षेत्रभित्र रहेका व्यवसायहरूलाई करको दायरामा ल्याएको हो। सोही अनुसार वडा नम्बर 10 ले विभिन्न शीर्षकमा दर्ता तथा नवीकरणको कार्य गर्दै आइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिनादेखि असोज 17 गतेसम्मको अवधिमा कुल 5,53,20,243 रुपैयाँ राजस्व सङ्कलन गरेको काठमाडौं महानगरपालिका वडा नम्बर 10 का वडा सचिव सुबोध खड्का बताउनुहुन्छ।
गत वर्षको भन्दा यसपालि अलिकति राम्रै भइरहेको छ यो आर्थिक वर्षमा। गत वर्षको साउनको तुलनात्मक रूपमा हेर्दा यो साउनदेखिको अहिलेसम्ममा चाहिँ जस राजस्व चाहिँ राम्रै असुली भइरहेको छ। 5,53,20,243 रुपियाँ 91 पैसा चाहिँ अहिलेसम्म असुल भएको छ।
वडा नम्बर 10 ले चालु आर्थिक वर्षको करिब 3 महिनामा सबैभन्दा बढी राजस्व बहाल करबाट सङ्कलन गरेको छ। यस अवधिमा वडा नम्बर 10 ले बहाल करबाट 3,34,51,201 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करपछि सम्पत्ति करबाट वडा नम्बर 10 ले 1,59,00,911 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै तेस्रो नम्बरमा व्यवसाय कर रहेको छ। वडा नम्बर 10 ले चालु आर्थिक वर्षको करिब 3 महिनामा व्यावसायिक रजिस्ट्रेसन दस्तुरबाट 85,93,100 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। व्यवसाय दर्ता गर्दा आफूले व्यवसाय सञ्चालन गर्ने ओडामा गएर व्यवसाय कर विनियमावली 2069 अनुसार दर्ता गर्नुपर्छ। स्थानीय सरकारले राजस्व निर्धारण गरे अनुसार आफ्नो व्यवसाय सञ्चालन भएको क्षेत्रको ओडामा कर बुझाउनुपर्छ। व्यवसाय करदेखि ओडाले लिने विभिन्न शीर्षकका दस्तुरहरू अनलाइन प्रणाली तथा सोझै बैंकबाट बुझाउन सकिने ओडा सचिव खड्काले जानकारी दिनुभयो।
अब अहिले चाहिँ अनलाइनबाट पनि बुझाउन सक्ने कुराहरू भयो होइन, बाल कर, यो व्यवसाय कर, कर्जा कर र अन्य करहरू चाहिँ अब अनलाइनको माध्यमबाट पनि अनलाइन पेमेन्ट गर्न सकिन्छ। त्यो भए हुनाले अहिले जुन ती चाहिँ सबै कुराहरू अब यो प्रविधि मैत्री सेवाग्राही भइसक्नु भएको छैन। अब यो वर्षभित्रमा चाहिँ सम्भवतः अब हामीले धेरै नै हामी यहाँ पनि अलिकति जस्तो विभिन्न किसिमको अनलाइन माध्यमहरूबाटै हाम्रो भुक्तानी गर्नेहरू पनि हुनुहुन्छ। अर्को चाहिँ घरमै बसेर पनि त्यो चाहिँ हाम्रो स्मार्ट त्यो एप्सबाट चाहिँ तिर्न सक्ने केही सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले यो गरेर यो आर्थिक वर्षमा चाहिँ अब सम्भवतः अब धेरै नै यी सेवाबाट नै यो कर तिर्ने व्यवस्था मिलाउनलाई हामी लागिरहेका छौँ।
आन्तरिक राजस्व कार्यालय, कम्पनी रजिस्ट्रार वा अन्य सम्बन्धित निकायमा दर्ता भएका व्यवसाय महानगरको रेकर्डमा पहिले दर्ता भएको खण्डमा व्यवसाय नवीकरण गर्ने र दर्ता नभएको खण्डमा आधार वर्ष 2072-73 को नगरसभाले गरेको निर्णय बमोजिम करको दायरामा ल्याउने गरेको छ।
त्यस्तै भूमिकर तथा मालपोतबाट 1,68,068 रुपैयाँ, सिफारिस दस्तुरबाट 9,40,636 रुपैयाँ, अन्य सेवा शुल्कबाट 20,52,927 रुपैयाँ, नाता प्रमाणित दस्तुरबाट 40,900 रुपैयाँ, अन्य प्रशासनिक सेवा शुल्कबाट 3,500 रुपैयाँ, व्यक्तिगत घटना दर्ता दस्तुरबाट 5,900 रुपैयाँ, धरौटी सदस्यबाट 3,000 र बेरुजुबाट 1,100 रुपैयाँ राजस्व सङ्कलन भएको छ। वडा नम्बर 10 ले राजस्वको दायरा बढाउन तथा व्यवसायीहरूलाई करको दायरामा ल्याउन बजार अनुगमन गर्ने योजना बनाएको सचिव खड्काले बताउनुभयो।
यो 10 वटा चाहिँ अलिकति व्यावसायिक क्षेत्र हो। व्यावसायिक क्षेत्र भए हुनाले रेसिडेन्सियल एरिया हो भने चाहिँ बाल अलिक कम लाग्ने हुन्छ। यहाँ चाहिँ सबै एउटै घरमा 5वटा 6वटा 7वटा 8वटासम्म व्यवसाय रहने भए हुनाले त्यो व्यवसाय चाहिँ अहिले यहाँ हामी कहाँ अनिवार्य बाल कर तिर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बाल चाहिँ उठ्या हो। यो बनाउनलाई चाहिँ अब हरेक हामी यहाँ फिल्डमा जाने अलिकति भनौँ न एक किसिमले भन्दाखेरि अब अलि जनशक्ति चाहिँ अलिकति हामी कहाँ कम पनि छ। जस्तो पहिला पनि हामी टोली बनाएर हामी हिँडेका थियौँ। यो हरेक ठाउँमा चाहिँ एकचोटि 2 बजे पछाडि अब यो कर टोली सञ्चालन गर्न सकियो भनेदेखि चाहिँ प्रत्येक घर घरमा पुगेर त्यहाँ चाहिँ के कसो बाल कर तिर्न बाँकी, घर जग्गा कर तिर्न बाँकी अथवा अन्य के सम्पत्ति करहरू तिर्न बाँकी छ, ती कुराहरूमा चाहिँ कलेक्सन गर्नलाई चाहिँ सजिलो हुन्थ्यो।
काठमाडौं महानगरपालिका वडा नम्बर 10 ले गत आर्थिक वर्ष 2079-80 मा विभिन्न शीर्षकमा कुल 20,65,36,945 रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।